इन the last lecture हामीले एमसिक्यूलाई डिस्कस गरिरहेको थियौँ भनेपछि आज पनि के गरौँ त भनेर भन्दाखेरि MCQ of chapter number 1 discuss गर्दैछौँ। नितेश आएन आज भनेपछि काठमाडौँ जानु भन्दै सायद डन भयो। आज कलेक्सनको जिम्मा मैले तपाईँको चाहिँ आयुषलाई दिएको थिएँ, उसलाई दिनु अनि एकैचोटि के भन्छ लिस्ट बनाएर दिनु है आयुष। कबीर पेड के भनेको छ पढौँ है त, पर्सेन्टेज र तपाईँको सिम्पल इन्ट्रेस्टका कुराहरू तपाईँको चाहिँ गरौँ। Kabir paid 9600 as interest on the loan भनेर भन्यो। He took 5 years ago भनेर भन्यो। 5 वर्ष अगाडि लिएको लोनमा 9600 ब्याज तिर्यो अरे। सिम्पल इन्ट्रेस्टको रेट 16% हो भने कति लोन लिएको रहेछ भन्ने कुरो आयो। भनेपछि गाह्रो छ। सिम्पल इन्ट्रेस्ट भनेपछि बराबर हुने भयो एक वर्षको कति भनेर भन्दाखेरि that is कति भयो 1920 हो। 1920 चाहिँ तपाईँको के हो रे भनेर भन्दाखेरि एक वर्षको ब्याज हो रे भनेर भने तपाईँको चाहिँ 16% ब्याज दर हो भने तपाईँको चाहिँ लोन कति भनेर भन्दाखेरि 1920 is 16% of something भनेपछि 1920 is divide by 0.16 गर्नु पर्यो। कति आयो त्यो भने 12,000। अथवा जसरी गरे पनि भयो। Interest is 9600 is equal to principal भने थाहा छैन, टाइम पिरियड तपाईँको चाहिँ 5 वर्ष, त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा रेट 16% is divide by 100 गरेर पी सल्भ गर्नुभयो भने कति आउँदो रहेछ 12,000 आयो रे भन्ने कुरो आयो। ठिक छ। Next 22 number, Shyam borrowed some money from the friend at तपाईँको simple interest of 6%। He return तपाईँ के भनेको भनेर भन्दा his friend 15,600 अरे। रिटर्न भनेपछि ब्याजसहित होला कि ब्याज बेगर होला? ब्याजसहित 15,600 तपाईँको फिर्ता दियो अरे भन्ने कुरो आयो। How much time did तपाईँको चाहिँ after how much time Shyam return the money if the borrowing is तपाईँको कति भन्यो भन्दाखेरि 12,000 भनेर भनेको छ। भनेपछि ब्याज कति रहेछ can you tell me? ब्याज जति अवधि भयो नि ब्याज कति रहेछ भन्दा 3,600 रहेछ हो। यो तपाईँको चाहिँ कति वर्षको ब्याज हो भन्ने कुरोहरू दियो। एक वर्षको ब्याज कति भनेर भन्दाखेरि डाइरेक्टली you can say 12,000 into 6% भने कति भयो एक वर्षको ब्याज? 12 छका 72 हो। भनेपछि तपाईँको चाहिँ हाम्रो के भयो भन्दाखेरि एक वर्षको ब्याज 720 हो भनेर भन्यो भने कति वर्षको ब्याज चाहिँ 3600 हो भन्दाखेरि 3600 is divide by 720 गरौँ, कति आयो 5। अनि कस्तो घुमाउरो पाराले गर्नुभएको भनेर भन्नुहुन्छ भने नघुमाउरो पारा भनेको तपाईँको फर्मुला हो। फर्मुला भने के हो भन्दा interest is 3600 is equal to principal 12,000 into time कति हो थाहा छैन, रेट कति छ 6%। यसलाई सल्भ गर्दाखेरि टाइम कति आउँछ 5 वर्ष आउँछ अरे। भयो यति कुरो, अगाडि बढ्दै जाउँ। 23 नम्बर, रमन पेड तपाईँ के भनेछ भन्दाखेरि 11,400 as interest after 9 years अरे। 9 वर्षपछि 11,400 भनेर तपाईँ के गर्यो अरे भन्दा एज इन्ट्रेस्ट भनेपछि 11,400 भनेको प्रिन्सिपल पनि फिर्ता गर्यो भनेर त मैले भन्न मिलेन, ब्याज मात्रै हो तपाईँको चाहिँ 11,400 भन्ने बुझियो। He had borrowed some money at the rate of 6% for first 2 years, 9% for next 3 years and तपाईँको 14% for rest of the period. How much did he तपाईँको चाहिँ हाम्रो बरो भनेर तपाईँको चाहिँ आयो। अब यो सिम्पल जाने हो कि कम्पाउन्डमा जाने हो भन्ने कुराहरूले तपाईँ के गर्ला भन्दाखेरि एन्सरमा फरक पार्ला। ठिक छ। जस्तै मैले सिम्पल इन्ट्रेस्टको कुरा गरेँ भने नि के हुने भयो त? Let the amount borrowed be x भनेर भन्नु पर्यो। त्यो एमाउन्ट बरोड एक्स हो भने पहिलो 2 वर्षको तपाईँको सिम्पल इन्ट्रेस्ट लाउने भन्यो भने के हुने भयो भनेर भन्दा क्वेसनले त कहीँ पनि भनेको छैन। यदि सिम्पल इन्ट्रेस्ट लाउने हो भने नि मेरो 2 वर्षको ब्याज कति भयो? एमाउन्ट बरोड एक्स हो भने नि 6% अफ एक्स, यो कहिलेको 1 वर्षको ब्याज हो भने 2 वर्षको कति इन्टु 2 गर्नु पर्ला हो। यसरी नै तपाईँले भन्न सक्नुहुन्छ। 6% भनेको कति हो? 0.12 एक्स। यसरी नै यहाँ तपाईँको चाहिँ 9% 3 वर्षको लागि अरे भनेपछि 9 तिया 27, 0.27 एक्स प्लस तपाईँको चाहिँ भनेपछि यो 2 वर्ष यो 3 वर्ष भनेपछि बाँकी रह्यो कति? 2 र 3 5 भनेपछि 4 वर्ष को लागि 14%, 14 चौको 56 हो भनेपछि 0.56 एक्स बराबर तपाईँको 11,400 भन्ने हो भने तपाईँको चाहिँ टोटल लाउनुहोस् त कति आयो? 0.95 x is equal to 11,400 गऱ्यो भने नि एक्स भनेको कति भयो? ठ्याक्कै 12,000। कुरो बुझिन्छ। यो के गरेको त मैले भनेर भन्दा सबै सिम्पल इन्ट्रेस्ट मेकानिजममा काम गर्यो भने यो हुने भयो। होइन कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजममा काम गर्छु भन्यो भने फेरि यो हुन्छ। र if I work under compound interest mechanism then the amount will be changed. यदि तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट भन्यो भने पनि चेन्ज हुन्छ। किन भन्दाखेरि यहाँ मैले के मानेको छु भन्दाखेरि 6% अफ एक्स तपाईँको 1 वर्षको लागि भने 2 वर्षको कति भन्दाखेरि 6% अफ एक्स इन्टु 2 भने यहाँ के गरेँ 9% तपाईँको ब्याज दर हो भनेपछि 9% of the original principal amount x हो। यसमा तपाईँ कति वर्षको ब्याज लाए? 3 वर्षको ब्याज लाए। यता चाहिँ 14% of x original principal amount, यसको कति वर्षको ब्याज लाए भन्दाखेरि 3 र 2 तपाईँको चाहिँ 5 भयो भनेपछि 4 वर्षको ब्याज लाए। यो गरेर गरेको भयो सिम्पल इन्ट्रेस्ट मेकानिजममा पहिलो 2 वर्ष पनि सिम्पल इन्ट्रेस्ट, त्यसपछिको तपाईँको चाहिँ हाम्रो 3 वर्ष पनि सिम्पल इन्ट्रेस्ट र त्यसपछिको तपाईँको 4 वर्ष पनि सिम्पल इन्ट्रेस्ट भनेर भन्यो। कम्पाउन्ड इन्ट्रेस्ट भने भए के हुन्थ्यो ल भन्नुहोस् भन्दाखेरि मैले बरो गरेको एक्स हो अरे let's say, ठिक छ, भनेपछि 9 वर्षमा तपाईँको चाहिँ ब्याजसहित कति हुन्छ भनेर भन्नुभयो भने मलाई के भन्नु पर्यो भन्दाखेरि पहिलो 2 वर्षको ब्याज कति भनेर भन्दाखेरि 1 वर्षको ब्याज 1.06ले मल्टिप्लाई गर्नु पर्यो, 6% थप्नु पर्यो। 2 वर्षको ब्याज भनेपछि इन्टु 1.06 को स्क्वायर गर्नु पर्यो, ठिक छ। भनेपछि मैले यदि एक्स लोन लिएको थिएँ भने 2 वर्षपछि ब्याजसहित कति तिर्नु पर्यो? एक्स इन्टु 1.06 को स्क्वायर तिर्नु पर्यो भनेर भन्नु पर्यो। त्यसमा पनि अझै तपाईँको चाहिँ हाम्रो ब्याज लाउने कुरामा पनि फेरि अर्को 3 वर्षको ब्याज लाउने अरे, तर 9%मा भन्यो भने 1.09 को पावर कति गर्नु पर्यो? के हो 9% थप्दै गयो 3 वर्षको लागि। अनि जति रकम आउँछ त्यसमा पनि अझै तपाईँको चाहिँ हाम्रो 4 वर्षको लागि 14%को ब्याज दर थप्ने भने इन्टु 1.14 को पावर कति हुनुभयो? 4। यो भनेको भन्नुहोस् ब्याज हो कि प्रिन्सिपल सहितको ब्याज अथवा तपाईँको चाहिँ हाम्रो एमाउन्ट हो? यो त एमाउन्ट हो। यो एमाउन्ट हो भने ब्याज कति त भन्दाखेरि यसमा एक्स घटाउनु पर्यो। यसमा एक्स घटाउँदाखेरि एक्स कमन लियो भने नि this will be तपाईँको चाहिँ एज फलोज माइनस एक्स भन्नु र एक्स कमन लिँदाखेरि त यही नै आउँछ। यो बराबर प्रिन्सिपल इन्ट्रेस्ट एमाउन्ट भन्यो भने 11,400 भनेर सल्भ गर्न थाल्यो भने भन्नुहोस् ओरिजिनल प्रिन्सिपल एमाउन्ट कति आयो? यस्तरी फरक आउँछ, एन्सर चेन्ज आउँछ। कति आउनु ल भन्नुहोस्। ल गर्छु है त मैले, कहाँ गयो यो, कसरी काम गर्नु पर्यो त्यस्तो अवस्थामा भन्दाखेरि 1.06 को पावर कति गर्यो अरे 2, अनि अर्को गर्यो अरे 1 पोइन्ट कति 09को पावर 3, 1.14को पावर कति भन्यो? 4। यो निकालिदिनुहोस् भनेर भने कति कति आयो त? 1.06को पावर 2 अरे यति आयो। 1.09को पावर तपाईँको चाहिँ 3 गर्नुहोस् भनेर भने यति निकाल्यो। 1.14को पावर तपाईँको चाहिँ 4 निकाल्नुहोस् भने यति निकाल्यो। यति सबलाई मल्टिप्लाई गर अरे, 1 घटाउ अरे। यो सबलाई मल्टिप्लाई गरौँ, यति आउँछ। 1 घटाउँदाखेरि 1.45 आयो। ब्याज कति भनेको छ? ओभर 9 महिना 9 वर्षको ब्याज कति? 11,000 कति भन्यो? 400। भनेपछि यसले डिभाइड गर्यो भने त तपाईँको प्रिन्सिपल कति आउँछ? यदि के मेकानिजममा हो यो 7,221 रुपियाँ मात्र लिएको रहेछ भन्ने मेकानिजम चाहिँ के हो? Compound interest mechanism. कहीँ तपाईँले त्यस्तै एन्सर पाउनुहुन्छ र? क्वेसनले स्पेसिफिकली यही त भनेको छैन नि। अब तर त्यस्तो खाले अप्सनै नभएपछि राउन्ड राउन्डमा फिगर छ भन्ने बित्तिकै पनि त्यत्तिकै तपाईँको अलिअलि आइडिया के हुन्छ भन्दा यसले सिम्पल इन्ट्रेस्टकै थ्रु सोध्या होला भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आयो। मैले भनिहालेँ यदि कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजम हो भने नै एन्सर तपाईँको चेन्ज हुन्छ। ठिक छ, कुरो बुझिन्छ? भनेपछि यहाँ अहिले मैले सिम्पल इन्ट्रेस्टको तरिकाबाट यसरी सल्भ गर्दा 12,000 निकालेँ। नेक्स्ट, छिटो भयो भने रोक्नु होला है। होइन सर बुझिनँ यो पोइन्ट, ए मलाई लाज लाग्छ, नबुझे पनि तपाईँको चाहिँ सरले के भन्ला अथवा साथीले के भन्ला भनेर नभन्नु होला। मलाई त के लाग्छ भन्दाखेरि एकचोटि तपाईँले पढिसकेछ भनेपछि त्यो लर्निङ कर्भ आइसकेको छ भन्ने कुरोहरू मैले ठान्ने भएँ र एमसिक्यूलाई एक हिसाबले छिटो सल्भ गर्नलाई ट्राई गर्नुहोस् नै मैले भनिरहेको छु। Suresh for 2 years invested 500 रुपियाँ in State Bank of India अरे, ठिक छ। He also तपाईँको इन्भेस्टेड 300 रुपियाँ इन आइसिआइसिआई, यो सबै इन्डियाको ब्याङ्कहरू हो। फर तपाईँ के भनेको छ भन्दा 4 वर्ष भनेर भन्यो। At the end he receive 220 rupees from both bank as simple interest. यहाँ त स्पेसिफिकली सिम्पल इन्ट्रेस्टै हो भनेर भन्यो। How much must have been the interest rate भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। अब यहाँ दुइटैमा इन्ट्रेस्ट रेट बराबर हो भनेर नभने भने बराबर हो भन्ने एजुम्सन गरिन भने यो क्वेसन सल्भ हुन्छ कि हुन्न? मैले भन्न खोजेको एसबिआईले जति ब्याज दर दिन्छ त्यति नै आइसिआईले दिन्छ भन्ने एज्युम गर्नु भएन भने यो क्वेसन सल्भ होला कि नै? हुन्छ र? हुँदैन। त्यो तपाईँले दिमाग लाउनु पर्यो। यहाँ यदि तपाईँको चाहिँ दुइटैले दिने ब्याज दर बराबर हो भन्नु भएन भने यो क्वेसन सल्भ हुन्न। त्यत्तिकै हेरेरै तपाईँको चाहिँ हाम्रो थाहा हुन्छ। यहाँ 500 रुपियाँ इन्भेस्ट गर्यो अरे, ब्याज दर कति मलाई थाहा छैन, भनेपछि ब्याज कति पाउँछु होला भन्दाखेरि मैले 2 वर्षको ब्याज 500 लगानी गरेँ अरे, कति पर्सेन्टमा थाहा छैन, एक्स पर्सेन्टेजमा यो 1 वर्षको ब्याज आयो हो, पिटिआर बाई 100 गरेको हो भनेपछि प्रिन्सिपल 500 भयो, टाइम पिरियड 2 वर्षको, rate X is divide by 100, यो ब्याज आयो के को? This is the ब्याज फर एसबिआई। यसरी नै आइसिआईको 300 रुपियाँ लगानी गरेको 4 वर्षको लागि इन्टु 4 वर्षको लागि। अब यदि मैले यहाँ वाइ भनेर भनेर लेटेस्ट चाहिँ अर्कै छ अरे ब्याज दर भनेर भनेन, यो र यो जोड्दाखेरि टोटल ब्याज भनेको कति भयो? 220। अब यो कहिले सल्भ हुन्छ र? एउटा मात्र इक्वेसन ब्याज दर चाहिँ एउटा मात्र इक्वेसन दुईवटा भेरिएबल त सल्भ हुँदैन। भनेपछि हाम्रो टेक्निकल्ली पनि त्यत्तिकै क्वेसनले सोध्न खोज्या के हो त भनेर भन्दाखेरि यो दुइटैको ब्याज दर बराबर छ भनेरै तपाईँको चाहिँ हाम्रो सल्भ गर्नु पर्यो, होइन भने त सल्भ हुँदैन। भने कति भयो? 10x plus 12x हो यो is equal to 220, भनेपछि 22 आयो। एक्स भनेको तपाईँको भनेपछि कति हो त? 10। Next one, a man invest 8,000 at तपाईँको some rate of interest which I don't know, त्यही क्यालकुलेट गर्नु पर्यो होला। Being a simple interest the money doubles in 5 years भनेर भन्यो।
सिम्पल इन्ट्रेस्ट हो अरे र त्यो मनी तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि 5 वर्षमा डबल हुन्छ अरे। यति भन्ने बित्तिकै तपाईँको चाहिँ हाम्रो can you tell me 5 वर्षको ब्याज कति रहेछ? 5 वर्षमा डबल हुन्छ भने चाहिँ 5 वर्षको ब्याज कति हो? 8,000 हो। 5 वर्षको ब्याज 8,000 हो भने सिम्पल इन्ट्रेस्टमा एक वर्षको ब्याज कति? 1,600 भयो। भनेपछि ब्याज दर कति रहेछ? 1,600 भागा 8,000 भनेको कति हो? 16 पञ्चे 80, 20% हो। त्यतिकै थाहा भयो। 20% हाम्रो के रहेछ भन्दा ब्याज दर रहेछ। अथवा त्यो पनि भन्नु परेन, सामान्य रूपमा 5 वर्षमा डबल हुनु भन्नुको मतलब तपाईँको चाहिँ 100% भागा तपाईँको 5 गर्नुहोस् न, कति आउँछ? पर्सेन्टमा डाइरेक्ट निकाल्न मन लाग्यो भने 5 वर्षमा डबल हुन्छ अरे भनेपछि डबल भनेको जति छ त्यति नै तपाईँको थपिने, that is 100% थपिन्छ अरे 5 वर्षमा भनेपछि कति हो त ब्याज दर? 20% आएन र यसरी नै आउँछ तपाईँको 20%। सर्टकट वेमा तपाईँको गर्ने हो भने के त भन्दा 100% थपिन्छ 5 वर्षमा भनेपछि एक वर्षको ब्याज दर कति हो? 20% हो भनेर भन्न पनि पाइयो। तर सोधेको छैन, त्यो सोधे भए तपाईँ निकाल्न सक्छु होला। Ram sees this and invest 6,250 for 3 year at the same of interest rate भनेपछि तपाईँलाई 20% ब्याज दर भन्ने त्यतिकै थाहा भयो। मानौँ यो दिएन भने पनि तपाईँले भन्न सक्नु पर्यो 8,000को डबल हुन्छ अरे, ल यो मिसिङ छ अरे, यो मिसिङ छ अरे। Let us see a man interest तपाईँको some money at some interest rate being simple interest rate money doubles in 5 year भने पनि यो 8,000 नदिए पनि तपाईँले निकाल्न सक्नु पर्यो, यो ब्याज 20% हो भनेर भन्नु पर्यो। ठिक छ, किन भन्दाखेरि 100 बाई 5 भनेको 20% हो। भनेपछि 20%मा अब लगानी गर अरे तपाईँको चाहिँ हाम्रो सेम रेट अफ इन्ट्रेस्ट भनेपछि सेम रेट भनेपछि सेम मेकानिजम होला भन्नु पर्यो हो, होइन भने मैले कम्पाउन्ड इन्ट्रेस्ट लगाइदिएँ भने फेरि फर्मुला एन्सर तपाईँको चेन्ज आउँछ। How much interest he gets भनेर तपाईँको भन्यो। 3 वर्षको ब्याज कति अरे भनेपछि 6,250 इन्टु तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो, प्रिन्सिपल टाइम पिरियड 3 वर्ष, रेट 20%, कति आयो ल भन्नुहोस्? 3750।
3550।
ल यो पनि भयो। नेक्स्ट, इन 4 वर्षमा simple interest on of a certain sum of money is 9/25 of a principal. ठिक छ भन्यो भने नै तपाईँको चाहिँ ब्याज दर कति हो? अरू कुरा गर्नै परेन, 9 भागा 25 हुन्छ अरे भनेपछि पर्सेन्ट कति हो भने 9 भागा 25 इन्टु 100% गरिदियो भयो डाइरेक्टली, कति आयो? सरी यसरी मिल्यो कि मिलेन? थोरै अलि मिलेन होला। यहाँ तपाईँ के सोधेको रहेछ भनेर भन्दाखेरि प्रिन्सिपलको तपाईँ के हुन्छ अरे भन्दाखेरि 9 भागा 25 चाहिँ ब्याज हो अरे भन्ने कुरो आयो। त्यो हो भन्यो भने तपाईँको इन्ट्रेस्ट रेट कति हो भन्दाखेरि यसरी गर्दा त मिलेन। हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि यो त 4 वर्षमा हो नि त, this is तपाईँको चाहिँ हाम्रो 36% हो, तर कति वर्षमा भन्दाखेरि एकै वर्षमा भएको भए 36% भन्न पाइन्थ्यो, तर यो 5 वर्ष लाएर भएपछि तपाईँको कति आयो भन्दा एन्सर 9%। यही हो हुन त एन्सर, तर तपाईँले कसरी गर्ने भन्ने कुरो हो। यो सर्टकट भयो, 9 भागा 25 इन्टु 100 भनेको तपाईँको 36%, त्यो 36% त 4 वर्ष लाएर सिम्पल इन्ट्रेस्टमा भनेपछि भागा 4 गर्दा 9% भयो। सर्टकट भने यो भयो। लङ गऱ्यो भने के भयो भन्दाखेरि इन्ट्रेस्ट भनेको 9 भागा 25 of principal, let the principal be P भनेपछि this is 9 भागा 25 अफ पी भनेको इन्ट्रेस्ट भयो, is equal to principal into time period 4 वर्ष into rate of interest.
R
Interest rate कति छ थाहा छैन, R is divided by 100,
100 PP म्याथमेटिकल PP गयो 25 चौका
PP cancel out. यही त आयो तपाईँको आखिरमा के भन्दाखेरि 9 भागा 25 इन्टु 100 गरे त्यसलाई 4ले भाग हुन त आउँछ 9%। यो मैले के गरेको त नि भन्दा यो नि गरेको त्यही हो, 100% भनेको बढेको एमाउन्ट भयो, ठिक छ। त्यसको 9 भागा 25 भनेको 36% बढ्यो अरे 4 वर्षमा कुनै पनि समको, भनेपछि एक वर्षमा कति बढेको भयो? 9% बढेको भन्ने कुरो सोच्ने तरिका भयो। Next, Suman invested a sum of money at the rate of 6% at a simple interest after 9 years. खै सुमन भने केटी रहेछ यो केसमा है। सी गट तपाईँ कति भन्यो भन्दाखेरि यो केसमा 8470 तपाईँ के भयो अरे भनेर भन्दाखेरि at simple interest after 9 years she got 8400 तपाईँको 70, how much she invest भन्ने कुरो आयो। अब यो तपाईँको एट सिम्पल इन्ट्रेस्ट भने हो, सिम्पल इन्ट्रेस्टमा 9 वर्षपछि 8470 पायो अरे भनेपछि अब ब्याज पायो कि एमाउन्ट पायो भनेर भन्दा यति अप्सन हेरेर पनि तपाईँको चाहिँ थाहा होला के त भनेर भन्दाखेरि हेर्नु है। अब 9 वर्षमा भन्नुको मतलब 6 9 6 9 जा 72% भयो। सिम्पल इन्ट्रेस्ट भनेपछि डाइरेक्ट डाइरेक्ट मल्टिप्लाई गर्नु पाइयो नि। 6 9 जा 54 भयो। 54% हो भने अब डाइरेक्टली तपाईँको चाहिँ 54% तपाईँको चाहिँ बढाएँ भनेर भन्यो भने नै तपाईँको के हुन्छ भन्ने कुरो हेर्नु पर्यो। भन्नुको मतलब यो हाम्रो रकम जे छ, ठिक छ, जम्मा 54% बढेको छ नि त भन्ने कुरोहरू भयो हो कि होइन? 9 वर्षमा त 54% बढ्यो भन्ने कुरोहरू आयो। अब अप्सन हेरेरै थाहा हुन्छ फेरि के त भनेर भन्दाखेरि यो के रहेछ भन्दाखेरि एमाउन्ट रहेछ भन्ने कुरोहरू भयो। ब्याजसहित प्रिन्सिपल कति भन्ने कुरो आयो भनेपछि 54% बढ्छ अरे भने एन्सर कति भयो? 8470 is divide by 1.54 होला। कति आयो? कसरी गर्यो 1.54 भन्दाखेरि 6 9 जा 54 भनेपछि 54% बढ्यो 9 वर्षको अन्तरालमा। भनेपछि तपाईँको चाहिँ हाम्रो ब्याज रहित कति हो त भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि 8470 इज केही चिजको 154% रहेछ भनेपछि त्यो कति हो भन्दा 1.54 गरिदियो। यो भयो सर्टकट। लङ मेथडले गर्ने हो भने
एमाउन्ट त्यो भयो, प्रिन्सिपललाई
this is mathematics. कसैले झट्ट चाहिँ तपाईँको निकाल्ने भयो, कसैले लामो मेथडबाट निकाल्ने भयो, एन्सर फेरि के आउँछ भन्दाखेरि सेम नै आइरहेको हुन्छ। अब होइन, let the amount be P, P भनेपछि तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भनेर भन्दा ब्याज 9 वर्षको जोड्नु पर्यो। पी प्लस तपाईँको चाहिँ PTR is divide by 100 is equal to तपाईँको चाहिँ 8470। अब यसरी सल्भ गऱ्यो भने पनि तपाईँको चाहिँ कति आउँछ त भन्दाखेरि यति नै आउँछ। मैले यहाँ सिकाउन खोजेको के हो भन्दा छिटो कसरी तपाईँले चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ भन्ने कुरो। यो मेथडबाट गऱ्यो भने पी यहाँ कमन आयो, 1 प्लस टाइम पिरियड भन त 9 rate 6 is divided by 100 is equal to 8470। आउन त त्यही आउँछ नि त खास गरी 8470 is divided by 6 9 जा 54 भागा 100 0.54 प्लस 1 1.54। तर सोच्दाखेरि हामीले यसरी यो जम्मै क्यालकुलेसन गरेर मैले त्यस्तो सोचेको होइन कि मैले सोच्ने बेलामा 54% बढ्यो भनेपछि यो तपाईँको चाहिँ केही चिजको 154% रहेछ भन्यो भने त्यो कति हो त भनेर भन्दा डिभाइड बाई 1.54 गरेँ। टेक्निक सिक्नुहोस्। मैले तपाईँको चाहिँ हाम्रो क्यालकुलेसन भन्दा पनि केमा धेरै फोकस गर्ने भएँ भनेर भन्दा यो एमसिक्यूमा चाहिँ टेक्निक किन भनेर भन्दाखेरि इजी हुने भयो, छिटो हुने भयो, त्यही कारणले गर्दाखेरि। Next, if simple interest for 2 years on sum of money is 600, ठिक छ, र compound interest for the same sum for the 2 years is 645। What is the तपाईँ के भन्यो भनेर भन्दा रेट अफ इन्ट्रेस्ट। 45 रुपियाँ तपाईँ के आयो अरे भनेर भन्दाखेरि ज्यादा आयो अरे यता भन्यो भने नि ब्याज दर कति रहेछ भन्ने कुरोहरू तपाईँको चाहिँ भन्यो।
फर्स्टमा सेकेन्डमा चाहिँ एउटा 300 आयो।
ठिक छ, कसरी गर्नुहुन्छ? सरी, यहाँ अब के भयो त भनेर भन्दाखेरि 2 वर्षको ब्याज कति अरे भनेर भन्दाखेरि केही सम अफ मनीमा 2 वर्षको ब्याज तपाईँको चाहिँ हाम्रो 600 भन्यो भनेपछि एक वर्षको ब्याज कति भन्दाखेरि 300 रुपियाँ भन्ने कुरोहरू भयो। यता भन्दाखेरि के भन्नु पर्यो त भनेर भन्दाखेरि what is the rate of interest भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। अब लामो मेथडले सल्भ गर्दै गयो भने के हुने भयो भन्नुहोस् त भन्दाखेरि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको तपाईँको चाहिँ हाम्रो let the amount of principal be P भन्यो भने compound interest minus simple interest गऱ्यो अरे let us से भन्यो भने कति आयो 45। कम्पाउन्ड इन्ट्रेस्ट कति हुनुभयो भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेको फर्मुला के हो कम्पाउन्ड इन्ट्रेस्टको? प्रिन्सिपल हो इन्टु 1 प्लस तपाईँको रेट अफ रिटर्न, मलाई रेट अफ इन्ट्रेस्ट थाहा छैन, R is divide by 100 होलको power कति गर्नु पर्यो एन भने 2 माइनस पी, पी पनि घटाउनु पऱ्यो कि परेन इन्ट्रेस्ट चाहियो भनेपछि, माइनस सिम्पल इन्ट्रेस्ट कति छ P into time period 2 into तपाईँको चाहिँ rate R is divided by 100 भने कति आयो त भन्दाखेरि 45 आयो। अब यहाँबाट तपाईँको चाहिँ सल्भ गर्दै हिँडे अरे भन्यो भने के हुन्छ? यहाँ त दुईवटा भेरिएबल आयो, दुईवटा भेरिएबल आएपछि तपाईँले चाहिँ कसरी सल्भ गर्नुहुन्छ यो इक्वेसनलाई भन्ने कुरोहरू भयो। यो त एउटा तपाईँको चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि इक्वेसन हो। अर्को इक्वेसन मानौँ यतिलाई मात्र हेऱ्यो भने P into 2 into R is divided by 100 भने फेरि क्वेसनले कति दिएको छ 600 दिएको छ। सल्भ गर्न ट्राई गर्नुहोस् त एकचोटि। यहाँबाट यसरी नै सल्भ गर्दै गयो भने नि कति आउने भयो भन्नुहोस् त। जस्तै योबाट तपाईँको सल्भ गर्दै गयो भने के भयो भन्दाखेरि P is equal to 30,000 is divided by R हो। यहाँबाट तपाईँको चाहिँ के गर्ने भनेर भन्दा यसरी सल्भ गरेर दुइटैलाई एउटै टर्ममा लिएर आएर पनि के गर्न सकियो भनेर भन्दाखेरि काम गर्न सकियो। अलिकति लामो होला, यसरी छोटो कसरी हुन्छ ल भन्नुहोस्। Any other ways?
हजुर,
मैले गरेको चाहिँ भ्याउनु अब।
योभन्दा पनि लामो छ।
त्यो छोड्दा त यस्तो भयो, के अरे त्यो 645 आएको खासै आउनुपर्ने चाहिँ 300 300 आउनुपर्ने हो सिम्पल इन्ट्रेस्टमा भयो भने। त्यहाँ चाहिँ 300 प्लस 345 आयो। 45 भनेको चाहिँ 300मा 45 300 आउनु 345 आयो भने त्यो 15% भयो। 345 minus 300 upon 300 into 100% गर्दा 15%।
बुझ्नुभयो उहाँले भने। That's the easiest method. तपाईँको चाहिँ एउटा क्वेसन मैले यस्तै खाले तपाईँ के गराएको छु होला भनेर भन्दाखेरि गरेको छु होला। उहाँले के भन्नुभयो भन्दाखेरि यो तपाईँको चाहिँ सर्टकट कहाँ मात्र होल्ड हुन्छ भन्दाखेरि 2 वर्षसम्मको लागि होल्ड हुन्छ। 2 भन्दा बढी जानुभयो भने अलिकति तपाईँको चाहिँ नमिल्न सक्छ। के त भनेर भन्दा उहाँले के भन्नुभयो भनेर भन्दा पहिला कम्पाउन्ड इन्ट्रेस्ट भने के हो भन्दा कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजममा ब्याजको पनि ब्याज आउँछ भन्ने तपाईँले बुझ्नु पर्यो। ठिक छ, मैले यहाँ सामान्य एकदम सिम्पल इक्जाम्पल भन्ने भए प्रिन्सिपल कति लगानी भएको भन्ने कुरोहरू आफ्नो ठाउँमा छ। हेर्नु है, मानौँ मैले के गरेँ अरे भन्दाखेरि 100 रुपियाँ लगानी गरेँ अरे। यही इक्जाम्पल तपाईँको चाहिँ कपीमा पनि पाउनुहुन्छ। 10% ब्याज दरमा तपाईँको चाहिँ हाम्रो लगानी गरेँ अरे भन्यो भने यदि सिम्पल इन्ट्रेस्ट मेकानिजममा काम गर्यो भने पहिलो वर्षको ब्याज कति? 10 रुपियाँ, 100को 10% 10 रुपियाँ भनेपछि यहाँ कति आयो? 110। फेरि सिम्पल इन्ट्रेस्ट भन्यो भने नि तपाईँ के हुने भयो त भनेर भन्दा 110को नि 10% हुन्छ कि 100को 10% हुन्छ? 100कै 10% हुन्छ भने फेरि 10 रुपियाँ हुन्छ, यहाँ एमाउन्ट आउँछ 120 रुपियाँ। ठिक छ, यो हो तपाईँको सिम्पल इन्ट्रेस्टको मेकानिजम। कम्पाउन्ड इन्ट्रेस्टको मेकानिजम this is 0। मानौँ मैले लगानी गरेँ अरे 100 रुपियाँ नै, प्रिन्सिपल त सेम हो नि। पहिलो वर्षको ब्याज कति भन्दा 10%को हिसाबमा पहिलो वर्षको ब्याज 10 रुपियाँ गर्दाखेरि 110 आयो। 110मा तपाईँको चाहिँ फेरि लाग्छ कतिको भनेर भन्दाखेरि 10%को ब्याज गर्दा 11 रुपियाँ आयो, गर्दाखेरि 121 आयो। ठिक छ, अब मैले तपाईँलाई सोधेँ यहाँ 10 रुपियाँ आउने जहिले पनि फर the first year अथवा फर्स्ट कम्पाउन्डिङ पिरियडको लागि सिम्पल इन्ट्रेस्ट भन्नु र कम्पाउन्ड इन्ट्रेस्ट भन्नुमा केही फरक हुँदैन। किन फरक हुँदैन? यो 10, यो पनि 10, यो त तपाईँको चाहिँ नम्बर वाइज देख्नुभयो भने म्याथमेटिकल्ली देखायो भने नै हेर्नुहोस् है, पहिलो वर्षको ब्याजको कुरा गऱ्यो भने तपाईँको सिम्पल इन्ट्रेस्टमा के हुन्छ? PTR whole is divide by 100 भन्दा टाइम पिरियड त 1 भयो पहिलो वर्षको लागि त, PR is divide by 100, this is simple interest. यता तपाईँ कम्पाउन्ड इन्ट्रेस्टमा के हो भनेर भन्दा एक वर्षको ब्याज लगाउन भनेर भन्दा के गर्नु पर्यो? P into 1 plus R is divided by 100 होलको power कति गर्नु पर्यो?
1।
एक वर्षपछि कति हुन्छ भन्दा पावर 1 नै गर्नु पर्यो, माइनस तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा this is the amount minus principal भने के भयो भनेर भन्दा that's the interest. भनेपछि काटियो के? पिपी काटियो, रह्यो के? पिआर बाई 100 आयो कि आएन? आयो। म्याथमेटिकल्ली पनि यो पुष्टि भयो नि कि के भन्दा पहिलो वर्षको लागि त सिम्पल इन्ट्रेस्ट भन्नु र कम्पाउन्ड इन्ट्रेस्टमा केही फरक होइन रहेछ, जति यहाँ आउँछ त्यति नै आउँछ। दोस्रो वर्षबाट अथवा तपाईँको आगामी वर्षबाट किन फरक आउँछ भनेर भन्दा ब्याजमा भने ब्याज आएर हो। अब यहाँ भन्नु पर्यो मलाई यहाँ 10 रुपियाँ आउनु र यहाँ 11 रुपियाँ आउनुको कारण के हो? 1 रुपियाँ एक्स्ट्रा किन आयो? 1 रुपियाँ एक्स्ट्रा भनेको ब्याजमा पनि ब्याज हो। ब्याज हाम्रो 10% थियो, त्यो 10%को पनि सरी त्यो 10 रुपियाँको पनि 10% गर्दा कति आयो? 10 रुपियाँको पनि 10% गर्दा 1 रुपियाँ आयो। त्यो 1 रुपियाँ त हो नि यहाँ एक्स्ट्रा आएको हो कि होइन? हो। यो लजिक बुझ्नुभयो भने नि यो क्वेसन गर्नुहुन्छ, होइन भने नि ए यत्रो लामो के गर्ने भनेर तपाईँको बिचमै छोडिदिनुहुन्छ, कि छोड्नु होला कि धेरै दुःख गरेर बल्ल तपाईँको चाहिँ हाम्रो एन्सर निकाल्नु होला। भनेपछि यही कन्सेप्ट अब मैले तपाईँको चाहिँ यहाँ भने है त। मलाई प्रिन्सिपल थाहा छैन, मलाई रेट अफ इन्ट्रेस्ट पनि थाहा छैन। 2 वर्षको अवधि हो। पहिलो वर्षको ब्याज तपाईँको सिम्पल इन्ट्रेस्टमा कति हो रे? पहिलो वर्षको ब्याज 300 हो रे। भनेपछि सिम्पल इन्ट्रेस्टमा त बराबर हुन्छ नि त ब्याज त। दोस्रो वर्षको ब्याज पनि कति हो? 300। त्यही भएर त 600 भएको भनेर भन्नुहोस्, अथवा 600 हो, 2 वर्षको छ, सिम्पल इन्ट्रेस्टमा बराबर छ भनेपछि तपाईँको 600 600 600लाई आधी आधी गर्दा 300 300 भयो। कम्पाउन्ड इन्ट्रेस्टमा भन्नुहोस् यहाँ 300 पाइयो अरे, पहिलो वर्षको ब्याज 300, दोस्रो वर्षको ब्याज तपाईँको चाहिँ हाम्रो पहिलो वर्ष त बराबर हुन्छ भन्ने तपाईँको दिमागमा हुनु पर्यो नि त है। पहिलो वर्षको ब्याज 300 हो भने दोस्रो वर्षको 345 हुनु पर्यो, यदि 645 हो भने टोटल ब्याज।
भनेपछि यो 45 किन एक्स्ट्रा आयो त भन्दाखेरि पहिलो वर्षको ब्याजको पनि सर्टेन पर्सेन्टेजमा ब्याज हो। भनेपछि 300को कति प्रतिशत तपाईँको चाहिँ हाम्रो 300मा कति प्रतिशत ब्याज थपिनु पर्यो त अथवा कति ब्याज रकम थपिनु पर्यो त भन्दा 300 र 345को ग्याप भनेको 45 रुपियाँ एक्स्ट्रा। त्यो 45 रुपियाँ एक्स्ट्रा भनेको पहिलो वर्षको तपाईँको 300 रुपियाँमा पनि ब्याज हो अरे। भनेपछि यदि 300 रुपियाँमा 45 रुपियाँ ब्याज आउँछ भने ब्याज दर कति हो भन्दाखेरि 45 is divide by 300 into तपाईँको 100% गर्दा कति हो? 15%। ल कति सहिलो भयो? ठिक छ। भनेपछि गर्ने मेथड के हो? यो मेथड हो। तपाईँलाई त्यो लामो मेथडबाट यसरी गर्नु भनेर कहीँ कतै एक नम्बरको क्वेसनमा त्यसरी दिन खोजेको होइन। सर एकदम लामो आएको थियो यार क्वेसन भनेर भन्छ स्टुडेन्टहरूले। किन भन्छ भन्दा यस्तै मेथड्सहरू नआएर होला है। सर्टकट वान यो सक्नुहुन्छ होला। कम्पाउन्ड इन्ट्रेस्ट तपाईँको 30,000को 7%मा 34347 हो भने नै पिरियड कति हो इयर्समा भनेर तपाईँको चाहिँ भन्यो। यो त डाइरेक्ट फर्मुला लाउने एन्सर निकाल्ने भयो होइन। If there is 60% increase in certain sum of money after 6 years, 60% को समको बढोत्तरी हुन्छ अरे, ठिक छ, कति वर्षमा? 6 वर्षमा भनेर भन्यो भने तपाईँको चाहिँ what will be the compound interest of 12,000 after 3 years at the rate तपाईँको चाहिँ हाम्रो के भन्यो भन्दाखेरि सेम इन्ट्रेस्ट रेट। भनेपछि ब्याज दर कति रहेछ?
3 वर्ष, 10 वर्ष।
60% बढ्छ अरे। भनेपछि हरेक वर्ष कति बढ्यो त? 10% बढ्यो। यो किन भन्न पाएको भन्दा सिम्पल इन्ट्रेस्ट भएर, कम्पाउन्ड भएको भए भन्न पाइन्थेन फेरि त्यसरी। यो 10% हो भन्यो भने अब 12,000लाई 3 वर्षसम्म यो 10%को ब्याज दर लाऊ भनेर भन्यो, अब त सकिन्छ। भनेपछि के गर्नु पर्यो? एन्सर is 12,000मा तपाईँको चाहिँ 10%को ब्याज दर 1.1 को पावर 3 माइनस 12,000, this is your answer. कति आयो? 12,000 इन्टु 1.1 को पावर क्युब माइनस 12,000 गर्दा जति एन्सर आउँछ त्यही हो। अगाडि बढौँ। ल यो नि सोध्यो, if the के त भनेर भन्दाखेरि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति छ अरे भनेर भन्दा 2 वर्षको 4% ब्याज दरमा 1 रुपियाँ छ अरे भने कति रुपियाँ लिएको रहेछ अरे? ल कसरी गर्ने छिटो छिटो गर्नलाई ट्राई गर्नुहोस् त। एउटा लामो मेथड भयो, ल हेर्नु है,
अप्सन पाइरहेको
अब छोटो भन्ने लामो भन्ने जे होस् तपाईँको चाहिँ हाम्रो यहाँ एउटा तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्नु पर्यो 2 वर्षको लागि। मानौँ लामो मेथड युज गर्यो भने let the principal amount be P, ठिक छ। 2 वर्षको लागि भन्यो भने के गर्नु पर्यो? 2 वर्षको लागि भनेर भनेपछि 4% ब्याज दरमा कति हुनुभयो? 1.04 को पावर स्क्वायर 2 वर्षको लागि ब्याज थपाउँ on the original principal amount, this is the amount minus principal, यो भनेको कति भयो? कम्पाउन्ड इन्ट्रेस्ट भयो। सिम्पल इन्ट्रेस्ट भनेको कति हुनुभयो त? पिटिआर बाई 100 गर्ने हो भनेपछि प्रिन्सिपल टाइम पिरियड 2 वर्ष, रेट 4% is equal to 1 भयो।
एक वर्ष सिम्पल
ल पी कमन लियो भने
अनि यो भन्नु कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ यो भन्नु
1.0 कति आउनुभयो? 1.04 को स्क्वायर गर त,
1.0
1 point
2.0
minus 1 minus 0.08 is equal to 1।
यो एक्स
ल यसलाई सल्भ गरौँ, यसरी गरे पनि भयो। होइन भने नि अहिलेको जस्तै सोचियो भने नि के भयो? मानौँ मैले पहिलो वर्षमा तपाईँको एक्स इन्ट्रेस्ट पाएँ भने यहाँ पनि सिम्पल इन्ट्रेस्टमा एक्सै पाइन्छ
यसरी गरेर
र कम्पाउन्ड इन्ट्रेस्टमा तपाईँको चाहिँ हाम्रो 2 वर्षको लागि फरक हुने भनेको के हो त भनेर भन्दा 1 रुपियाँ बढी पाउने भनेको यो एक्स त बराबरै हुन्छ पहिलो वर्षको लागि, दोस्रो वर्षमा एक्स प्लस 1 पाइन्छ भनेर भन्नु पर्यो हो। भनेपछि can I से यो ब्याजको पनि ब्याज जोड्दाखेरि कति हो त भनेर भन्दाखेरि मैले 1 रुपियाँ एक्स्ट्रा पाएको त्यही त हो। भनेपछि मानौँ तपाईँको चाहिँ हाम्रो के रहेछ भन्दा ब्याज रकम एक्स रहेछ अरे, यो पहिलो वर्षको ब्याज रकममा यदि मैले 4% लोड गरेँ भने त्यो 1 रुपियाँ हो भन्न पाइयो। यसको 4% भनेको यो पहिलोचोटि पाएको, पहिलो वर्षमा पाएको रकमको 4% इज 1 रुपियाँ भनेपछि एक्स भनेको कति भयो? 25 रुपियाँ
25
हो। भनेपछि 25 रुपियाँ पहिलो वर्षको ब्याज हो अरे 4%को हिसाबमा भन्यो भने कति हो त एन्सर? गर्नुहोस् त यति बेला। 25 is divide by 0.04 भनेको कति हो? ए आएन।
यसलाई के अरे सिम्पल इन्ट्रेस्ट भनेको हाम्रो एक्स र एक्स भयो होइन 2 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट भनेको यसलाई एक्स अनि अर्को भनेको चाहिँ 1.04x भयो होइन।
यो चाहिँ
यो चाहिँ 1.04x भयो,
यो एक्स हो, यो चाहिँ तपाईँको चाहिँ भन्न पाइयो,
यो चाहिँ 1.04x। त्यो भनेपछि चाहिँ 2.04x minus 2x equal to 1 भयो।
पाइयो। त्यसरी गरे पनि तपाईँको चाहिँ हाम्रो पाइयो।
अलिक छिटो आएको
त्यो छिटो कि यो छिटो हो, अब त्यो त आफूले जसरी गरे पनि तपाईँको चाहिँ हाम्रो टेक्निक चाहिँ त्यही नै भयो, त्यसलाई यताउता तपाईँले पार्नुभयो। अब त्यसरी किन गर्नु पर्यो नत्र
एउटै टेक्निक युज गरिराखेको इक्जाममा कुन के गर्ने थाहा छैन, त्यो हतार हतारमा एउटै मेथड आफ्नो हात बसिरहनु नि त।
3x plus ल यो बुझ्नुभयो यता गरेको। यहाँ मैले के गरेँ त भन्दा पहिलो वर्षको तपाईँको ब्याजमा 4% लाउनु भयो भने त्यो एक्स्ट्रा 1 रुपियाँ हो अरे, त्यो एक्स्ट्रा 1 रुपियाँ मैले यहाँ हालेँ। गर्दाखेरि त्यो ब्याज पहिलो वर्षको कति रहेछ? 25 रुपियाँ रहेछ अरे। ठिक छ, पहिलो वर्षको ब्याज 25 हो भने मलाई चाहिएको पहिलो वर्षको ब्याज होइन नि, मलाई चाहिएको त के हो? प्रिन्सिपल हो। भनेपछि यदि सर्टेन सम अफ मनीमा 4%को ब्याज लाउँदा 25 रुपियाँ हुन्छ भने त्यो सर्टेन सम अफ मनी भनेको कति हो भन्दा 25 is divide by 0.04 हो भन्नु पर्यो। Next one, a bank offers 5% compound interest calculated on half yearly basis अरे। कम्पाउन्ड इन्ट्रेस्ट पाउँछ अरे 5%को हाफ इयरली बेसिसमा क्यालकुलेट हुन्छ अरे। The customer deposits 1600 on 1st January and 1st July each year भनेर तपाईँको चाहिँ हाम्रो अफ इयर भनेर भनेको छ। At the end of the year amount he would have gained by the way of interest is भनेर तपाईँको भन्यो।
ल निकाल्नुहोस्।
फर्मुला युज गरेर हुन्छ
हुन सक्छ, किन नहुन्थ्यो र, नहुने भन्ने त भएन।
लास्ट हो कि रुल एन्ड होइन, त्यो टोटल अमाउन्ट त हाम्रो फ्युचर भ्यालु हुन्छ नि त 1600को।
1600को फ्युचर भ्यालु एन्युटी लाउन नि पाउनुहुन्छ, एन्युटी धेरै लामो हुँदा नि एन्युटी लाउँदा झन् त्यो पानी यही खाम क्या है।
121 5,200 त्यो 1% 200 100 square minus 1
अब हेर्नुहोस् मैले कसरी गर्छु, तपाईँले कसरी गर्नुहुन्छ त्यो ट्याली गर्नु है। 1600 हरेक 6-6 महिनामा जम्मा भयो गरेको भयो। जनवरीबाट जुलाईमा कति महिना हुन्छ? 6 महिना भयो। भनेपछि पहिलो 6 महिनाको ब्याज निकाल्नु। 1600 तपाईँको चाहिँ हाम्रो भयो। 1600मा पहिलो 6 महिनाको लागि मैले के गरेँ भन्दा ब्याज क्यालकुलेट गरेँ। यदि 5% तपाईँको एक वर्षको ब्याज हो भने हाफ इयरली क्यालकुलेट गर्दा 2.5% हो। हाफ इयरली 2.5% भने 2.5% थप न, 2.5% थप्दा 1.025 भयो, ठिक छ। भनेपछि ब्याजसहित यति हुने भयो भन्ने कुरो रह्यो। यसलाई अर्को 6 महिनाको लागि तपाईँ के गर्छौँ भन्दा इन्भेस्ट गर्छौँ, तर यहाँ फेरि अर्को 1600 पनि थपिन्छ अरे, अर्को 1600 पनि थपियो। किन भन्दाखेरि हरेक 1600 तपाईँको हाल्छौँ अरे। यो जम्मै रकमलाई फेरि तपाईँको अर्को 6 महिनाको लागि 1.025% तपाईँको चाहिँ थप्नु पर्यो। यो भने टोटल फाइनल एमाउन्ट हो। भनेपछि तपाईँको चाहिँ इन्ट्रेस्ट कति आयो भन्दाखेरि माइनस 3200 गर्नु पर्यो। ल गर्नुहोस्, यही हो एन्सर। 1600 इन्टु 1.025 प्लस 1600 इन्टु फेरि 1.025 माइनस 3200। अब मेरो फोकस नै तपाईँ केमा रहन्थ्यो भन्दा च्याप्टर नम्बर 1 मा एन्सर निकाल्ने होइन, केलाई केले मल्टिप्लाई गर्ने, के जोड्ने, के घटाउने, त्यति मात्र भनिदियो भनेर भन्थेँ मैले। भने के गरेको थिएँ यो मैले के गरेँ भन्दाखेरि 1600 तपाईँको लगानी भएको थियो। 1600मा यदि हाफ इयरली तपाईँ कम्पाउन्डिङ हो भने आधी वर्षको तपाईँको ब्याज कति भयो? 2.5%। भनेपछि 2.5% हो भने तपाईँको 2.5% थप्नुभन्दा इन्टु 1.025 भनेपछि ब्याजसहित यति रकम हुने भयो पहिलो 1600मा। फेरि 1600 थपे, यसमा त ब्याज आएको छैन, बल्ल थपे भनेपछि यो 1600 थपियो। यो सम्पूर्ण रकममा तपाईँ के भयो भन्दा फेरि अर्को 6 महिनाको ब्याज तपाईँको लगाए, ब्याज लगाए भन्दा नि ब्याजसहित तपाईँ कति हुन्छ निकाले। अब यो 3200 किन घटाएको भन्दाखेरि 3200 is the principal investment, एकचोटि 1600 एकचोटि 1600 गर्दाखेरि 121 आयो अरे। बुझ्नुभयो सागर? बुझ्यो? यो हाफ इयरली भन्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा हाफ इयरली कम्पाउन्डिङ गर्दाखेरि यो 5% एक वर्षको हो भने दुईचोटि तपाईँको चाहिँ ब्याज गणना हुन्छ भने हरेक हाफ इयरको कति भन्दाखेरि 5% is divide by 2 गर्दाखेरि कति भयो? 2.5%। पहिलो हाफ इयरको लागि 2.5%, दोस्रो हाफ इयरको लागि 2.5%। भनेपछि it is as good as तपाईँको पहिलो 1600 तपाईँले जुन इन्भेस्टमेन्ट गर्नुभयो त्यो 1600मा तपाईँको चाहिँ हाम्रो पहिलो 6 महिनाको लागि 2.5%को ब्याज क्यालकुलेट गर्नु पर्यो। भनेपछि मैले के गरेँ, 1600 प्लस 2.5% अफ 1600 भने अर 1600 कमन लिँदाखेरि के आयो, 1 प्लस 2.5% भनेको पोइन्टमा ल्याउँदाखेरि कति हो, 0.025 हो। भने कति हो, 1600 इन्टु 1.025। ब्याजसहित तपाईँको पहिलो 1600को कति हुने भयो, यति हुने भयो। ठिक छ। भनेपछि यहाँ यस्तो कुरा भयो, this is zero point of time, पहिलो 6 महिना, दोस्रो 6 महिना। पहिलो 6 महिनामा मैले 1600 लगानी गरेको थिएँ, त्यो 1600 तपाईँको ब्याजसहित कति भएछ यहाँ? 1600 इन्टु 1.025 भएछ। यही निकालियो। फेरि तपाईँको चाहिँ यो पोइन्टमा आएर अर्को 1600 पनि थपियो अरे, अर्को 1600 थप्यो अरे। भनेपछि टोटल रकम त यति भयो मसँग। यो टोटल रकमलाई फेरि पनि अर्को 6 महिनाको लागि तपाईँको चाहिँ हाम्रो 2.5% ब्याज तपाईँको लाउनुहोस् भन्दाखेरि हाम्रो के भयो त भन्दा अघि 1600 लगाउँदाखेरि 1600 इन्टु 1.025 भयो भने यति रकम लगाएँ भने नै तपाईँको चाहिँ ब्याजसहित कति हुन्छ भन्दा यो रकम इन्टु 1.025 हुन्छ भन्नु पर्यो। अब टोटल ब्याज कति त भनेर भन्दा मैले लगानी गरेको त कति हो भन्दा एकचोटि 1600, एकचोटि 1600, अरू त सबै ब्याज हो भनेपछि 3200 घटाएँ, गर्दाखेरि 121 आयो। अगाडि बढौँ। तरिका त भिन्न भिन्न तपाईँको चाहिँ धेरै तरिकाहरू हुन सक्ला। अब एन्युटीको फर्मुला लगाएर गर्छु भनेर भन्नु उहाँले,
त्यसो त आउनु पर्ने होइन सर। मैले त निकाल्दाखेरि चाहिँ निकालेको थिएँ, तर पहिला चाहिँ एनइडीबाट ट्राई गरेको चाहिँ आएन।
एन्युटीबाट ट्राई गर्दाखेरि तपाईँको चाहिँ नआउने भन्ने त हुँदैन। ल हेर्नुहोस् है त, अब तपाईँलाई चाहिँ अलि नयाँ होला यो एन्युटीको चाहिँ। यहाँ के छ भन्दा एन्युटीको फर्मुला is तपाईँको फ्युचर भ्यालु अफ एन्युटी भने के हो? पी बाई are into के हो? 1 प्लस आरको power n minus 1। Or principal लगानी भएको कति हो हरेकचोटि? 1600 1600 is divide by rate भने 0.025 इन्टु 1.025। टाइम पिरियड एक वर्ष भन्नु न, दुईवटा कम्पाउन्डिङ पिरियड भएपछि दुई भन्नु पर्यो, माइनस 1,
3240 हो,
यो कति आयो?
3240।
गरौँ त गरौँ क्यालकुलेसन। 1.025को स्क्वायर माइनस 1, 3240 आयो। भनेपछि यहाँ त तपाईँ के भयो भन्दाखेरि 40 रुपियाँ ब्याज जस्तो आयो। भनेपछि के चाहिँ मिस्टेक भयो त यहाँ?
त्यो एउटा हाम्रो दुईचोटि हात कम्पाउन्ड भयो।
किन यस्तो भयो ल भनौँ है। यो तपाईँले के भयो भनेर भन्दाखेरि अब यहाँ मिस्टेक के भयो बुझ्नुहोस्। यहाँ तपाईँले के गर्नुभयो भन्दाखेरि you are using the formula of ordinary annuity, but you should have use the formula of के त भनेर भन्दा एन्युटी ड्यु हो कि होइन? कसरी एन्युटी ड्यु भन्दाखेरि अर्डिनरी एन्युटीमा त एट the end of तपाईँको पिरियड हुन्थ्यो, जिरो पोइन्ट अफ टाइम यो एक वर्षको अन्तिममा 1600, अर्को वर्षको अन्तिममा 1600 भयो भने बल्ल फ्युचर भ्यालु यहाँ निकाल्ने हो यो फर्मुलाले। तर अहिले त कस्तो छ भनेर भन्दाखेरि your cash flow is like this, zero point of टाइममा 1600, अर्कोमा 1600 भने नि यहाँ कति हुन्छ फ्युचर भ्यालु निकाल्दाखेरि त यो त तपाईँले कुन फर्मुला लाउनु पर्छ? एन्युटी ड्युको फर्मुला लाउनु पर्छ। अब एन्युटी ड्युको फर्मुला लाउने हो भने नि यहाँ अरू कुरा सबै ठिक हो, यहाँ केले मल्टिप्लाई गर्नु पर्यो? 1 प्लस आरले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 1 प्लस आरले मल्टिप्लाई गर्दाखेरि यसलाई कतिले मल्टिप्लाई हुनुभयो? इन्टु 1.025। अब मिल्छ, अब मिल्नु भयो। बुझ्नुहुन्छ कुरो? यो तपाईँले यस्तो प्रक्षेपण गरेर यस्तो खाले क्यास फ्लोको आधारमा बल्ल यो फर्मुला लाउनु पाइन्छ। तर लाउनु पर्यो के भनेर भन्दाखेरि अर्डिनरी एन्युटी होइन कि एन्युटी ड्युको फर्मुला लाउनु पर्छ लायो भने पनि। तर त्यो इजी होइन कि झन् गाह्रोतिर गयो कि जस्तो तपाईँको चाहिँ हाम्रो फिल हुने भयो है।
यो एन्डमा गऱ्यो भने चाहिँ
At the end of the पिरियडमा भयो भने डायग्राम कस्तो बन्नु पर्यो भनेर भन्दा यस्तो बन्नु पर्यो। अर्डिनरी एन्युटी भन्दा सुरुको खाली, अनि त्यसपछि पी पी पी, अन्तिम वर्षमा पनि पी। यो के को डायग्राम हो भन्दा this is the diagram of तपाईँको चाहिँ हाम्रो अर्डिनरी एन्युटी, सुरुमा खाली, ठिक छ।
अर्डिनरी।
एन्युटी ड्युको सुरुमा पी, सेकेन्ड इयरमा नि यहाँ पनि पी पी, तर लास्टमा खाली। यो के को डायग्राम हो?
एन्युटी ड्युको डायग्राम। कुरो बुझिन्छ? ल अब कति छ अझै? 37, 38, 40, 40, ओ टन्नै रहेछ त यार। भनेपछि 10 मिनटमा जति भ्याउँछ त्यति गरौँ है त। ट्राई गर्नु त मलाई त पानी अझै खानु पर्यो। Thank you. यो सहिलो भयो, यो तपाईँले सक्नुहुन्छ। दुई वर्षको कम्पाउन्ड इन्ट्रेस्ट सहित कति हुन्छ भनेर भन्यो। हजुर 33 पढाउँ, के भनेको छ 33मा? यो मेटौँ है त। त्यसो भए जहाँसम्म लेखियो त्यही भयो भने जस्तो भयो। मैले गरे जस्तो चाहिँ जाँचमा नगर्नु, मेरो लागि क्वेसन पनि यही एन्सर पनि यही भने जस्तै नगरौँ। त्यहाँ तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि छुट्टै रफ पेपर मागेर काम गर्नु पर्यो। There is 80% increment in तपाईँको चाहिँ 8 वर्ष सिम्पल इन्ट्रेस्टमा। त्यो त अहिलेको गरे जस्तै भयो। भनेपछि 10%को के भयो भन्दाखेरि ब्याज भयो, 10% हो। एक वर्षको ब्याज दर 10%, 80 is divide by 8 गर्दाखेरि भन्यो भने कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ अरे 14,000को 3 वर्षपछि सेम रेटमा भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भनेपछि के भन्नु पर्यो, 14,000को 10%मा 3 वर्षको कति हुन्छ, 1.1को पावर क्युब, किन भन्दा 10% भने मैले माइनस 14,000 गर, कति आयो 1.1को पावर क्युब माइनस 1 इन्टु 45 आयो कि 34 आयो? 34। यो 34 गर्न सक्नुहुन्छ, सही भयो। ल 35 चाहिँ गर्नुहोस्। त्यति गाह्रो त होइन। टाइम चाहिँ 4 वर्ष हुनु पर्यो अरे, रेट चाहिँ तपाईँको चाहिँ आधी हुनु पर्यो अरे, भनेपछि 5% हुनु पर्यो।
500।
500 भन्नुभयो एन्सर। अब उहाँले कसरी निकाल्नु भयो होला त भनेर भन्दाखेरि यो 525 कम्पाउन्ड इन्ट्रेस्ट अरे 2 वर्षको, भनेपछि के हो, प्रिन्सिपल इन्टु कति वर्षको ब्याज, कति पर्सेन्ट ब्याज अरे 10% भनेपछि 1.1को स्क्वायर, 10% एकचोटि थप्ने, अर्को 10% अर्कोचोटि थप्ने, यो भने एमाउन्ट भयो। एमाउन्ट माइनस तपाईँको चाहिँ हाम्रो प्रिन्सिपल, this is 525, भनेपछि प्रिन्सिपल कति आयो 525 is divided by 0.21 गर्नुहोस् त कति? 25,000, 2500 भनेपछि सिम्पल इन्ट्रेस्ट निकाल्नुहोस् अरे 2500को 4 वर्षको लागि। 2500 इन्टु 4 इन्टु 5 is divide by 100, 500 आउँछ। यो त तपाईँको चाहिँ जे फर्मुला छ त्यही लाउने भइहाल्यो। यो पनि सक्नुहुन्छ होला। यसको एन्सर is 5458.32। 2 वर्षको 14%को कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि डिभाइडेड बाई 1.14को पावर स्क्वायर गर्नु पऱ्यो। कसरी गरेँ मैले भन्दा यो ब्याज सहितको हो अरे भने ब्याज रहित कति हो भन्दाखेरि एकचोटि 14%, एकचोटि अर्कोचोटि 14%, 1.14। यहाँ मैले अघि तपाईँको चाहिँ जसरी 1.1को स्क्वायरले मल्टिप्लाई गर्छु फ्युचर भ्यालु क्यालकुलेट गर्नलाई भने प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नलाई के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो, त्यति हो। फ्युचर भ्यालु क्यालकुलेट गर्नलाई त्यो फ्याक्टरले मल्टिप्लाई गर्यो भने प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नलाई त्यही फ्याक्टरले के गर्नुपर्छ भन्दा डिभाइड गर्नुपर्छ। ल लास्ट क्वेसन 38 नम्बर हेरौँ। Mister David invested in two schemes A and B offering compound interest 5% र 10% तपाईँको चाहिँ हाम्रो रेस्पेक्टिभली भनेर भन्यो। If the total interest is 2075, total amount invested in is 15,000, find the amount invested in तपाईँको चाहिँ स्किम ए भनेर भन्यो।
2075 आयो 2.10 plus 2.0 1 extra
सकिन्छ। एमा तपाईँको चाहिँ एक्स लगानी गर्यो भने बीमा कति लगानी भयो? 15 माइनस एक्स, ठिक छ। भनेपछि तपाईँको चाहिँ हाम्रो 5%को ब्याज लाउनु छ अरे कम्पाउन्ड इन्ट्रेस्टमा भनेपछि के भयो? 5%को 2 वर्षको लागि गर्दाखेरि कति भयो? 1.05को स्क्वायर अफ एक्स हो। यो त ब्याज सहित कति भयो भन्ने कुरो आयो। भनेपछि ब्याज रहित निकाल्नु पऱ्यो भने माइनस एक्स गर्नु पऱ्यो, प्लस यहाँ तपाईँको चाहिँ 15,000 माइनस एक्स छ। 15,000 माइनस एक्स मैले लगानी गरेँ कति पर्सेन्टमा? 10%मा 2 वर्षको लागि भनेपछि इन्टु 1.1को स्क्वायर गर्नु पऱ्यो। इन्टु 1.1को स्क्वायर गरेँ। यो कति वर्षको लागि हो? 2 वर्ष पछिको रकम हो भने 2 वर्ष अगाडि कति भनेर भन्दा के गर्नु पर्ला? माइनस फेरि 15,000 माइनस एक्स, यो बराबर कति भयो भन्दाखेरि 2075। यसलाई नै सल्भ गरेर तपाईँले एन्सर निकाल्नु पर्यो। कति निक्ल्यो त यो सल्भ गर्दाखेरि? 1.025को स्क्वायर भनेको 110, 1.1025 x minus x plus कति कमन आयो? 15,000 माइनस एक्स is common, यता रह्यो कति? 1.1को स्क्वायर भनेको 1.21, 1.21मा 1 घट्दाखेरि 0.21, Is equal to 2075 or solve गर्दै जाउँ त, 0.1025 is equal to 15,000को 21% कति आयो?
3150।
3150 minus 0.21 x is equal to 2075। यहाँबाट।